म मर्न चाहन्छु। मेरो जे भए पनि मैले धेरै दुःख गरेको छु होइन। उहाँको महल होला, मेरो सानो झुप्रो पनि मेरो पैसा परेछ, मैले मिहिनेत गरेको छु, धेरै दुःख गरेको छु। मलाई मर्न चाहन्छु, मलाई मारिदियोस्। मलाई मर्नुभन्दा मेरो चारजना छौँ हामी चारजनालाई मारिदियोस्। उहाँ चाहिँ लामो आयु लिएर बाँचिरहोस्, हामी सुखमा छौँ।
अब के भन्नुहुन्छ त, सधैँ त्रासमा बस्ने त्रासको जिन्दगी बनेको छ।
मेरो भनाइ भने त्यो मेरो भनाइ त्यो उहाँले सत्य कुरा गर्नुहुन्छ भने, उहाँले सत्य कुरा गर्नुहुन्छ भने हामीलाई व्यवस्थापन गरिदिनु भएको होस् होइन, सक्नुहुन्छ भने व्यवस्थापन।
अब बालेनजी अब उता त्यो याक्सुङमा उत्रिँदै हुनुहुन्छ, जसरी व्यवस्थापन गरिदिए तपाईँ जानुहुन्छ?
अब हामीलाई जग्गा दिनुभयो, हामीलाई घर दिनुभयो, जाने हो।
हामी पनि यो देशको नागरिक हो के। धनी पूर्जा कोसँग थियो पहिलादेखि? सबै पछि भएको हो। होटेलमा राखेर व्यवस्थापन हुन्छ। यत्रो जाने सुकुम्बासी यहाँनिर समथिङ होला तपाईँको 5-6 लाख।
बालेन तेरो पाराले
अरू धनीमनीको मात्रै बालेन मन्त्री हो, गरिबको चाहिँ होइन। गरिबले भोट हालेको होइन,
भोट हाल्नुभयो घन्टीलाई?
हालेको घन्टीलाई जिताएको हामीले हो होइन, हामी भोट हालेर उसलाई जिताएको।
ए
एउटा कुकुरले त आफ्नो छोराछोरी भनेर त्यो दिमाग छैन नि त त्यसको त होइन, मन त छ नि कुकुरको पनि। त्यति सोच्छ भने बालेनले हामीलाई किन नसोचेको? हामी कुकुर हो त होइन, बालेन कुकुर हो त।
उहाँहरूको कुरा त उहाँहरू त
जब बालेनजी मेयर हुनुहुन्थ्यो उहाँले कहिले पनि सुकुम्बासी हेर्न चाहनुहुन्न, किनभने उहाँको एउटा प्रवृत्ति के छ भने सामन्ती प्रवृत्ति छ। हेर्नुहोस्, उहाँ होला धनी हुनु होला, अब 190 तोला सुन छ उहाँसँग, अनि यो सुकुम्बासीसँग के छ र होइन?
गरिब मार्न पाइँदैन।
त्यसैलाई भोट हाल्नु, त्यसैलाई भोटले जिताउनु र यही जनताले दिएर जिताएर यही जनताको बिचल्ली। आज कहाँ जाने कहाँ बस्ने, हाम्रो घर जग्गा जमिन पनि छैन।
कुन व्यवस्था कतिखेर गर्नुपर्छ, अहिले कुन काम सुरु हुन्छ, अहिले के काम गर्नुपर्छ? बेचिएका चेलीबेटी, बलात्कारी चेलीबेटी, मान्छे मरेका मान्छेहरू, त्यसको काम गर्ने कि अहिले सुकुम्बासीलाई डोजर हान्ने? खोलाको किनारमा गएर बसेका छौँ हामी। खोलाको किनारको हामी दुःख गनाउने पनि सुहाउँछौँ, खोलाबारी पनि सुहाउँछौँ, धुलो पनि सुहाउँछौँ। हामी खान्छौँ नखान्छौँ, हाम्रो बालबच्चा हामी पाल्छौँ। किन त्यो सरकारले पालेको छैन? त्यो पो धनी छ, सुनै सुनले भरिएको छ होइन। राजनीति 90-200 सुन छ उसँग, हामीसँग छैन। हामी गरिबले आँखाले देखेन हामीलाई। किन हामीले भन्यौँ धनी छ, के ऊ कोट लाएर चस्मा लाएर ऊ ठुलो मान्छे स्ट्रङ गरेर उसले देशमा राम्रो व्यवस्था गर्छ हो, गर्नुपर्छ। कुन व्यवस्था कतिखेर गर्नुपर्छ, अहिले कुन काम सुरु हुन्छ, अहिले के काम गर्नुपर्छ? बेचिएका चेलीबेटी, बलात्कारी चेलीबेटी, मान्छे मरेका मान्छेहरू, त्यसको काम गर्ने कि अहिले सुकुम्बासीलाई डोजर हान्ने? त्यो काम के हो?
अनि बाहिर एक कुरा सुनिन्छ होइन, सामाजिक सञ्जालमा पनि एक कुरा सुनिन्छ, सरकारले सुकुम्बासीहरूसँग समन्वय गरेर यहाँबाट सार्दैछ, उहाँहरूलाई व्यवस्थापन गरिँदैछ भन्ने कुरा सुनिन्छ।
त्यो काम के हो ल उसको काम बताउनुहोस्।
तपाईँहरू सामु नेपाल सरकारका कुनै पदाधिकारी पुगेका छन् कि छैनन्? के छ व्यवस्थापनको लागि के व्यवस्था छ कि छैन?
हाम्रो केही व्यवस्था छैन। त्यो हावा गाउँमा ठाडो आदेश आएको छ के तुरुन्तको तुरुन्तै मान्छेले सबै व्यवस्था गर्न सक्छ? सरकार त्यसले निम्ति अब राजीनामा दिए भन्ने बित्तिकै त्यसले तुरुन्तै दिन सक्छ? दिन सक्नु पर्यो नि। हो, आज हिजो आज भोटको कारणले त्यसले बोल्यो ए खोला किनार सफा गर्न र त्यहाँको राम्रो व्यवस्था गर्न हामीले भने झुट्टो आश्वासन देखाएर झापामा गएर उसले भनेर आयो। उसले रवि लामिछानेले के भन्यो, डोजर तपाईँहरू किन
अनि यो व्यवस्थापनको विषयमा तपाईँहरूसँग समन्वय गरेको छ कि छैन सरकारले?
केही पनि सहमत गरेको छैन। ठाडो आदेश आएको छ, ठाडो आदेश तुरुन्तको तुरुन्तै एक दिनको आदेश हो यो। बुधबार हो कि बिहिबार हो त्यो दिनको कुरा हो यो।
भनेपछि कुनै पनि समन्वय गरेको छैन होइन?
कुनै पनि गरेको छैन, हामीलाई थाहै छैन।
अहिले तपाईँको सम्माननीय प्रधानमन्त्री बालेन शाहजी प्रधानमन्त्री हुनुहुन्छ र तपाईँको गृह मन्त्री पनि उहाँ नै हुनुहुन्छ। उहाँको हातमा अहिले सत्ता छ, पावर छ। पावर र सत्ताको अगाडि सबैले दमन गर्न सक्छ, तर त्यो पावर र सत्तालाई सही ढङ्गले प्रयोग गर्नु पर्यो। यदि गलत ढङ्गले प्रयोग गर्यो भने त्यही चाहिँ तपाईँको भोलि भारी पर्छ। त्यस अर्थमा
के छ तपाईँहरूका योजना सुनाउनु। त्यो दिन अब ठ्याक्कै बालेन्द्र शाहको डोजर आउने भयो, के गर्नुहुन्छ तपाईँहरू? तपाईँहरूको आफ्नो योजना सुनाउनु।
हामी प्रतिकार गर्न तयार छौँ। सम्पूर्ण सुकुम्बासीहरू एकजुट भएर हामी प्रतिकार गर्न तयार छौँ र हामी अब त्यो परिस्थितिले कस्तो सिचुएसन क्रिएट गर्छ होइन, त्यही अनुसारको हामी प्रतिकार गर्न तयार छौँ।
कुन हिसाबको प्रतिकार हुन्छ त्यो? जुन हदसम्म पनि जान तयार हुन्छ।
जुन हदसम्म नै हामी जान तयार छौँ।
अनि सरकारले त हामी सुकुम्बासीलाई खोलाको किनारमा होइन, हामी लजमा लगेर राख्छौँ भनिरहेको छ नि।
Do and die, yeah, do and die. र बालेन शाह यदि जनता सर्वहारा सुकुम्बासी र यी को प्राइम मिनिस्टर हो भने र उहाँले चाहिँ तपाईँको तुरुन्तै आफ्नो निर्णय ब्याक गराउनुपर्छ।
तर तपाईँहरूमा मध्ये पनि केही त यहाँ सामान सार्दै हुनुहुन्छ, हिजो रातिदेखि पनि सामान सार्दै हुनुहुन्छ, जाँदै हुनुहुन्छ, सरकारलाई मान्दै हुनुहुन्छ, तपाईँहरू चाहिँ किन यहाँ अटेरी बस्दै हुनुहुन्छ?
होइन, उहाँहरू जुन तपाईँको यहाँ कोही बस्नु अस्थायी रूपमा कोही बसोबासो गर्नुभएको होला, त्यो प्रोपर यहाँको जो चाहिँ तपाईँको घरधनीहरू टोरा हालेर बस्नुभएको उहाँहरू जानुभएको होइन हेर्नुहोस्। र त्यो
वास्तविक सुकुम्बासी होइन उहाँहरू जानेहरू चाहिँ,
होइन, त्यो जाने चाहिँ तपाईँको त्यहाँ केही दिन यसो चाहिँ बस्न आउनुहुने र होला होइन, उहाँहरू जानुभएको हो।
त्यस्तो पनि पाइन्छ र भन्ने एक दिन आएर बस्न पाउने, फेरि सरकारले जा भन्ने जाने, नजा भन्ने बस्ने, त्यो त तपाईँहरूकै नि कमी कमजोरी छ नि त त्यसमा त।
र अब उहाँहरूले चाहिँ तपाईँको उहाँहरूले अहिले जुन ढङ्गले हामीले चाहिँ तपाईँको देखिरहेका छौँ, अब यो उहाँहरू जानैका लागि जान लागेको होइन, आफ्नो होइन फर्केर कोही कोही गयो होला, तर त्यो चाहिँ तपाईँको यहाँ सबै गयो भनेर हामीले त्यसरी सोच्नु हुँदैन।
ए फेरि फर्केर आउनुहुन्छ। अझ यसरी बुझौँ न, जसको यहाँभन्दा बाहिर व्यवस्था छ, व्यवस्था थियो, उहाँहरू चाहिँ जाँदै हुनुहुन्छ, त्यसरी बुझ्ने हो।
हो, बाहिर व्यवस्था नभएको ती तपाईँको यो आतङ्कले पनि कोही गएका छन् हेर्नुहोस्। आतङ्क बाहिर व्यवस्था नहुने पनि आतङ्कले पनि गएका छन् नि हेर्नुहोस्। भोलि डोजर आउँछ, गोली आउँछ, सबै आउँछ भनिसकेपछि त मान्छे त आतङ्कित हुन्छ नि, स्वाभाविक हो।
तपाईँहरू चाहिँ गोली आए पनि डराउनुहुन्न, गोली थाप्ने।
हामी डराउनु थाप्ने हो।
त्यो 3 वर्ष अगाडि पनि यस्तै किसिमको मुठभेड भएको थियो यहाँ, फेरि त्यस्तै।
हो हो, जब बालेनजी मेयर हुनुहुन्थ्यो उहाँले कहिले पनि सुकुम्बासी हेर्न चाहनुहुन्न, किनभने उहाँको एउटा प्रवृत्ति के छ भने सामन्ती प्रवृत्ति छ। हेर्नुहोस्, उहाँ होला धनी हुनु होला, अब 190 तोला सुन छ उहाँसँग, अनि यो सुकुम्बासीसँग के छ र होइन? एउटा कुरूप एउटा झुप्रो छ, त्यो पनि
सुकुम्बासीमा पनि धेरै जस्तो।
खाने साधन केही छैन।
तपाईँहरू समाचार पनि हेर्नुहुन्छ होला।
संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चा, नेपाल महिला एकता समाज यही के अरे मोर्चाभित्र छ र त्यो भित्रको नेपालभरि भूमिहीन, अव्यवस्थित र सुकुम्बासीभित्रको महिलाहरूको सुरक्षित बास अधिकारको लागि विगत 25 वर्षदेखि चाहिँ हामीले सङ्घर्ष गरेर आएका छौँ यो सङ्गठनले। र त्यो सङ्गठनको चाहिँ म अध्यक्ष बिना बुद्धाचार्य। आज हामी त्यतिकै यहाँ रहरले आएका होइनौँ। किन आएका हो भने अन्यायको विरुद्ध। आज लोकतन्त्र दिवस, लोकतन्त्र ल्याउनको लागि हामीले सङ्घर्ष गऱ्यौँ, लडाइँ गऱ्यौँ होइन। कति हामी चाहिँ के भन्छ भोकभोकै हिँड्यौँ, कति कति चाहिँ मरेर हिँड्यौँ। तर आज लोकतन्त्र आउँदा चाहिँ कसलाई आयो त लोकतन्त्र? त्यो गरिबलाई आउनुपर्ने हो, तर आएन भन्ने विषय हो। यो विषयमा आउँदै गर्दाखेरि चाहिँ आज किन हामी यति आन्दोलित हुनु पर्यो भनेर भन्दाखेरि चाहिँ भोलि 12 गते चाहिँ थापाथली लगायत विभिन्न ठाउँमा चाहिँ उठीबास गराउने भन्ने जुन खालको मिडियाबाट चाहिँ एउटा खालको सूचना आयो, त्यो सूचनालाई चाहिँ आधिकारिक सूचना हो कि होइन भनेर हामीले विभिन्न मन्त्रालय, प्रधानमन्त्रीको सचिवालय, त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालय सबै ठाउँमा गएर हामीले चाहिँ आधिकारिकता हो कि होइन, साँच्चीकै यो हो कि होइन भनेर हामीले बुझ्न गयौँ। बुझ्न जाने क्रममा चाहिँ हामीलाई के लागेको थियो भनेदेखि अस्ति भर्खरै यो चैतको 13 गते चाहिँ सरकारले मन्त्री परिषदको बैठक बसेर 100वटा कार्यसूची चाहिँ सार्वजनिक गरेको थियो। त्यो कार्यसूचीभित्र चाहिँ 91औं बुँदामा चाहिँ सुकुम्बासी, भूमिहीन, अव्यवस्थितहरूको चाहिँ के भन्छ नगद सङ्कलन गर्ने, प्रमाणीकरण गर्ने अनि त्यसपछि चाहिँ व्यवस्थापन गर्ने, उचित व्यवस्थापनको कुरा लेखिसकेपछि सुकुम्बासी भूमिहीनहरूमा चाहिँ के भयो भने एउटा खालको चाहिँ आशा जागृत भयो। अब चाहिँ एउटा प्रक्रियामा जान्छ, एउटा न्यायको प्रक्रियामा जान्छ, प्रोसेसमा जान्छ भन्ने खालको चाहिँ एउटा खालको चाहिँ इन्भाइरोमेन्ट, एउटा खालको वातावरण बनेको थियो। त्यो वातावरण बन्दै गर्दा चैत भनेपछि अहिले वैशाखको एक महिना बित्न नपाउँदै फेरि यो खालको चाहिँ सूचना आउँदाखेरि चाहिँ के हो त, यो सरकारको चाहिँ धारणा के हो त, स्पष्ट धारणा के हो त?
नै हो, त्यस्तो सरकार चाहियो हामीलाई, हामीलाई त्यस्तो सरकार चाहियो। हामी काम गर्न तयार छौँ, हामी ढुङ्गा माटो बालुवा बोक्न, सिमेन्ट बोक्न, इँटा बोक्न, हामी स्वदेशमै हरेक श्रम गर्न हामी तयार छौँ। तर हाम्रो आफ्नो देशमा हामी तयार छौँ, तर हाम्रो गाँस बास कवासको ग्यारेन्टी राज्यले गर्नुपर्दछ। हामी कुनै फेरि काङ्ग्रेस माओवादी एमाले जस्तै फेरि राष्ट्रिय स्वतन्त्र पार्टी नबनोस्, ऊ जनतामुखी होस्, भोलि राष्ट्रियता धर्म संस्कृति बचाओस्, नागरिक बचाओस्, नागरिकका सडकमा उठेका समस्याहरू हल गरोस्, नागरिकका चाहिँ बैंक सहकारी लघुवित्त बिमा इन्सुरेन्सका समस्याहरू छन्, नागरिकका मिटर बेचका समस्याहरू छन्, ब्ल्याक लिस्टमा राख्ने कुराहरू छ, लिलाम बिक्री गर्ने कुराहरू छ, यी कुराहरू पनि नियन्त्रण गर्नुपर्दछ। र सुकुम्बासीलाई चाहिँ डोजर लाउने होइन, सुकुम्बासीलाई खाली भूभागमा चाहिँ स्वास्थ्य शिक्षाको व्यवस्थापन गरेर गाँसबासको व्यवस्थापन गरेर चाहिँ राज्यले व्यवस्थापन गर्नुपर्दछ र एउटा वातावरण बनाउनु पर्दछ। भोलि हामीले पनि यहाँ कुनै हत्या हिंसाको दमन गर्न खोजेका होइनौँ, यहाँ कुनै पनि चाहिँ तोडफोड आगजनी गर्न खोजेको होइन, यहाँ ढुङ्गा मुढा गर्न खोजेको होइन।
हामी शान्ति चाहन्छौँ, शान्तिपूर्वक राज्यले वातावरण बनाओस्, गरिबको न्याय गरोस्, गरिब र भुइँ मान्छेको पक्षमा राज्य जहिले पनि सदा सदा खम्बा भएर लागोस्। र अहिले बालेन सरकारले यो सुकुम्बासीसँग लाग्ने होइन, बालेन सरकारले अन्तर्राष्ट्रिय कूटनीतिक सम्बन्ध बनाउने, भ्रष्टाचारी पार्टीका प्रधानमन्त्री, मन्त्री र सांसदहरूको सम्पत्ति छानबिन गर्ने, उच्च स्तरका कर्मचारीहरूको सम्पत्ति छानबिन गर्ने, सरकारी कार्यालयको सम्पत्ति छानबिन गर्ने र सबै निकायलाई चुस्त दुरुस्त राखेर चाहिँ नागरिकको स्वास्थ्य, शिक्षा, रोजगार, सञ्चार, विद्युत, खानेपानी कसरी निःशुल्क गर्न सकिन्छ त्यतातिर ध्यान दिन अनुरोध गर्दछु। र
ऊ बेलामा सुकुम्बासीमा त्यो कार्टुनले बारेर सुकुम्बासी बागमा त्यो पुरै गुनै गुथ्यो, त्यस्तो ठाउँमा हामी दुःख गरेर बस्यौँ होइन। त्यो टिन बेर कोही त कार्टुनको थियो, हामीले चाहिँ टिन लायो है, कार्टुनमा बसिनँ म चाहिँ, भएको कुरा गर्नुपर्छ। सानो 8 फिटको जग्गामा टिन बेरेर बस्यौँ। अहिले 20औँ 30औँ वर्षपछि हाम्रो छोराहरू बढे, हुर्के, बढे, पढे। त्यो चाहिँ अब एक तलाको इँटा घर बनाउनु कुन चाहिँ ठुलो कुरा हो त?
एउटा सिक्री लगाएको त कुरा गर्छ यहाँ हामी सुकुम्बासीले।
हामीले उहाँहरूलाई बाधा पुर्याएको छैन नि त। हामीले 20 मिटर खोलालाई नापेर दियौँ, मेरो पछाडि कोठा सबै भत्काइदियो।
बालेन सर अब।
खसीहरू थियो, मेरो खसी नै खोलामा झारिदियो, गामराङ पारेर खसी भाँडा कुँडा सबै खोलामा हालिदिएर त्यो वाल लाउने बेला हामीले एउटा कोठा सिँगै दिएको। त्यहाँबाट बाटोलाई पनि 20 मिटर नापेर हामीले उहाँहरूलाई बाटोलाई खोलालाई सबै दिएर उब्रेको जग्गामा हामी बस्या हो। हामीले उहाँहरूलाई बाधा पुर्याएको छौँ भने भन्नुहोस्, हामीले पोख्ने गरी उहाँहरूलाई चित्त बुझाएर यतिमा घरबाट हामीलाई त्यो वाल आएको बेलामै तपाईँहरू नबस्नु भनिदिनु भएको भने हामी त्यो बेलामा के, त्यो बेलामा डिप्रेसन भएर ए के के भयो भयो, हाम्रो घर सबै भत्काइदिएर उजाड बनाइदिएर कति पागल जस्तो, कति पागल जस्तो
जस्तो अहिले बाहिर एउटा कुरा सुनिन्छ होइन, सुकुम्बासीहरूसँग सरकारले समन्वय गरेर सुकुम्बासीहरूलाई चाहिँ व्यवस्थापन गर्ने भन्ने कुरा सुनिन्छ। तपाईँहरूसँग सरकारका कति अधिकारी आउनु भएको छ, के छ तपाईँहरूसँग समन्वय भएको छ कि छैन सरकारको?
व्यवस्थापन हो। त्यो यही झुकेको कारण यही त हो त। के को हुनु केही पनि भयो, सुनेको चाहिँ कानले सुने हो, कता व्यवस्थापन भयो, व्यवस्थापन भयो त गइहाल्थ्यौँ नि हामी। सुनेको यही त कुरो झुक्यो त। व्यवस्थापन गर्ने, लाल पूजा दिने भन्यो बिचरा गरिब सुकुम्बासीहरू होला त, हामीलाई लाल पूजा दिन्छ होला, घर दिन्छ होला, जग्गा दिन्छ होला भनेर भोट लियो। अहिले यस्तो हो त, यो के हो त? ऊ पनि मर्नुपर्छ नि, उसले चाहिँ अझ फेरि कहाँबाट हुनु केही पनि भएन।
भनेपछि समन्वय भएको छैन। त्यसो भए
हामीले न्युजमा सुने हो त्यो भोट हाल्नुभन्दा अगाडि, त्यसपछि हामीसँग केही पनि कुरा भएको छैन, केही भएको छैन।
यहाँको के छ सरकारलाई भनाइ?
हजुर
सरकारलाई के छ भनाइ?
अब के छ भने अब यो देशै उहाँको रहेछ, उहाँले के, मैले भने त उहाँले हामीलाई डोजर लगाइदियोस् क्या, मेन कुरो। हाम्रो घर भत्किनुभन्दा त्यो डोजर लगाइदियो, हामीले देख्नु परेन नि त। हामी हाम्रो छोराछोरी कहाँ लिएर जाने, बच्चाको पढाइ छ, काम छ, के हामी पनि उहाँहरू पनि हाम्रो बसाइ मात्रै सुकुम्बासीमा हो, हामी पनि भातै खाने मान्छे हो होइन। उहाँहरूको जस्तै रगत कुद्छ, उहाँहरूको जस्तै सुकिलो नहोला, जे पनि लुगाइ लाउने मान्छे हो। के हामी घाँस खाने हो त? के खाने हामी? हाम्रो बासै छैन। हजुरहरूलाई थाहा छ काठमाडौँ कोठा भाडा पाउँदैन, हाम्रो घर छैन, कहाँ जाने, कहाँ जाने? यो के हो, यो के हो त?
भनेपछि राज्यले व्यवस्थापन गरोस् भन्ने यहाँहरूको माग हो।
हो हाम्रो त्यही हो, दिएकै भोट दिएकै व्यवस्थापन गरोस् भनेरै हो हामीले। किन दिएको त हामीले भोट उहाँलाई?
होइन, तपाईँहरूले त पार्टी प्यालेसमा अनि उता होटलमा राख्ने कुरा छ त
होइन कत्रो होटेल कत्रो पार्टी के थोरै छ भन्नुभएको?
होइन? तपाईँहरूलाई सरकारले व्यवस्था गरिदिए त भएन,
त्यो भनाइ भने उहाँको कुरा पत्याउने हामी गरिदिनुहुन्छ।
विश्वास लाग्दैन उहाँको?
अनि उहाँले खै त व्यवस्थापन तपाईँहरूलाई व्यवस्थापन गरिदिन्छौँ। अनि बालेन शाहले उहाँ झापामा गएर यो हामीले जितेपछि तपाईँलाई लाल पूजा दिन्छौँ भनेर उहाँले भनेर जितेर आउनुभयो।
होइन, वास्तविक पहिचान गर्ने र त्यसपछि दिने रे।
अहिले उहाँले के भन्नुहुन्छ भने वास्तविक त्यही त सर, म हजुरलाई भन्छु कि हामी हिजो बस्दा कार्टुनले बारेर बसेकै हो क्या, तर अहिले आएर 20औँ 30औँ वर्षपछि जब एउटा एक तले छाप्रो बनाउनु भनेको त्यो कि 20औँ 30औँ वर्षपछि के हामी चाहिँ जनावर हौँ त? हामी पनि ज्ञान बुद्धि भए मान्छे हो, हाम्रो छोराहरू बढे हुर्के कमाए होला, एक तले घर बनाए होला, उहाँहरूलाई हामीले बाधा पारेको छैन नि त। बाटो खुल्ला गरिदिएछ होइन, खोला खुल्ला गरिदिएछ, हामीले बाटोलाई खोलालाई नापेर दिएर उहाँहरूले बस भनेको ठाउँमा बसे। ती त्यति बेला बस्न दिन हुँदैन थियो। अब त जहाँ धन छ त्यहीँ मन छ भन्नुहुन्छ होइन। हामी एउटा काँटीको त्यो घर भत्काउने रे नभत्काउने भन्दा त केही पनि हुँदैन, भत्काउने रे भनेपछि त्यो काँटीहरू काँटीकै माथि पनि पैसा परेको छ नि त। म त्यहाँ माटो
तपाईँको पसिना बगेको छ त्यसमा।
भर्दाखेरि सर म 3 दिनसम्म ज्वरो आएर मेरो जिउ पुरै चलाउनै भएन। तर किन होला त, किन बस्यौँ होला त हामी? सुखी भए भए होइन, सुख पाएको भए त्यो बेजोत ठाउँमा सुकुम्बासी हामीलाई कस्तो घृणा आउँछ। मैले एकचोटि मैले जुस पसल गर्नु पऱ्यो भने तिनकुने पेट्रोल पम्पमा हजुरले त्यहाँ देख्नु भएको छ है, एउटा तिनकुने पेट्रोल पम्पभन्दा तल्लोपट्टि एउटा मैले सटर लिएको थिएँ, बुक गरेको थिएँ। अनि मैले साउजी एडभान्स लिनु न त 500 रुपियाँ भने, होइन मैले तपाईँलाई दिइसकेँ, लिनु आएर बस्नु न भन्नुभयो होइन। मैले चिया जुस पसल गर्नु पऱ्यो भनेर मैले बुक गरेको कोठा मैले उहाँले एडभान्स लिनुभन्दा पनि मान्नु भएन।
अनि
अब के भन्नुहुन्छ त, जुन अब सरकारले त अब बालेनजीले त ठाडो निर्देशन दिइसक्नु भएको छ, 20वटा डोजर 15,000 भन्दा बढी सुरक्षाकर्मी तैनात गर्ने तयारी छ।
होइन, हामीलाई मारोस् भाइ, मेरो भनाइमा चाहिँ अरूले के भन्नुहुन्छ होइन,
अब के भन्नुहुन्छ?
त्यही त सुरक्षाकर्मी उहाँसँग छ होइन, आर्मी उहाँसँग छ, पुलिस हामीलाई मारोस् है पहिला, सुकुम्बासी सबैलाई पेलेर मारोस्।
20वटा डोजर आउँदैछन् तपाईँहरूको घर भत्काउनलाई।
मेरो जस्तो पीडा सबैको हो।
सबैको पीडा
मेरो भनाइ भने चाहिँ हामीलाई मारोस् अनि मन माने हामी देख्दैनौँ नि त, हाम्रो मन पनि रुँदैन, हामी पनि रुँदैनौँ, हामीलाई पीडा पनि हुँदैन। हामी आज रातभरि सुतेको छैनौँ, हामीले खाना पनि, मैले बिहान खाउँ भनेको खानै मन लागेन, यो मनमा यत्रो यत्रो ढिको आयो, मलाई खानै मन लागेन, खानै मन लाग्यो।
त्यति धेरै पीडा छ है। तर तपाईँहरूलाई के कहिले चाहिँ खोलाले तर्साउँछ, कहिले सरकारले तर्साउँछ, कहिले पनि सुख
त्यही त बरु मर्नु बेस, मलाई यो हरेक क्षणमा मर्नु बेस, मलाई मारिदियोस् जस्तो लाग्छ मलाई त। मेरो सोचाइमा चाहिँ मैले हिजो अस्ति त्यही भनेको छु, बाबु यो घर बनाएको यो दृश्य हेर्नुभन्दा बरु हामीलाई पेलेर मारिदियोस्, मर्न चाहन्छु, मर्ने सर, उहाँ मात्रै बाँचिरहोस्, अजम्बरी पारेर उहाँ बाँचिरहोस्, उहाँ कहिल्यै नमरोस्, उहाँको लामो आयोस्, हामीलाई डोजरले पेलेर मारिदियोस् भन्ने त्यही मात्रै मेरो धारणा त्यही हो सर। मैले त्यही लाग्छ नि।
यसपालि तपाईँहरूलाई अनि व्यवस्थापन गर्ने लजमा राख्ने भनेको छ नि त अनि बालेन।
म लजमा नपत्याउनु सर त्यस्तो कुरा, लजमा बसेर को साध्य लाग्छ, एकजना हो र।
अनि बाबुराम भट्टराईको पालामा बनेको चाहिँ बनाइसकेकोमा लगेर राख्ने भन्नु तपाईँ जान्छ कि नजाने?
अब त्यो त अब होइन, म त काहीँ पनि नजाने, मलाई मेरै घर चाहिन्छ, मलाई होइन भने मारिदियोस्, मलाई होस्, पहिला हामीलाई मारोस् अनि घर बनाओस्, भत्काइदियोस्, उसको मनमा माने ऊ लामो आयु लिएर बाँचोस्, हामीलाई मारिदियोस्।
अब भोलि त डोजर लिएर आइहाल्नुहुन्छ त अनि।
मेरो भनाइ भने त्यही हो। मलाई मर्न चाहन्छु, म मर्न चाहन्छु। मेरो जे भए पनि मैले धेरै दुःख गरेको छु होइन, उहाँको महल होला, मेरो सानो झुप्रो पनि मेरो पैसा परेछ, मैले मिहिनेत गरेको छु, धेरै दुःख गरेको छु। म ज्वरो आएर कस्तो गाह्रो भएको थियो, म त्यो माटो भर्दाखेरि मलाई मर्न चाहन्छु, मलाई मारिदियोस्, मलाई मर्नुभन्दा मेरो चारजना छौँ हामी चारजनालाई मारिदियोस्। अन्त देख्न पनि परेन, यो व्यवहार गर्नु परेन, यो सुन्न पनि परेन, यो जहिले तहिले यस्तै झ्याङझ्याङ, जहिले तहिले यस्तै माया मार्न नसक्ने, आफ्नो धन परेछ, मन परेछ होइन, धेरै गाह्रो भएको छ। उहाँ चाहिँ लामो आयु लिएर बाँचिरहोस्, हामी सिक्नु छ।
अब के भन्नुहुन्छ त, सधैँ त्रासमा बस्ने त्रासको जिन्दगी बनेको छ।
मेरो भनाइ भने त्यो, मेरो भनाइ त्यही हो।
अब बालेनजी अब उता त्यो याकसम्म उत्रिँदै हुनुहुन्छ, जसरी
उहाँले सत्य कुरा गर्नुहुन्छ भने, हामीलाई व्यवस्थापन गरिदिनु भएको होस् होइन, सक्नुहुन्छ भने व्यवस्थापन।
व्यवस्थापन गरिदिए तपाईँ जानुहुन्छ?
अब हामीलाई जग्गा दिनुभयो, हामीलाई घर दिनुभयो, जाने हो। अब यो खोला पस्छ, हामीलाई पनि रहर छ र किन हो त, किन हो त?
डर छ नि होइन?
गरिबको कारणले हो नि त। हामी बेसरी धनी भए भए त्यो खोलाको डिलमा बेजोत गरेर होइन, सुकुम्बासी बनेर यस्तो भएर बस्ने हामीलाई पनि रहर होइन नि त। हामीलाई के व्यवस्था परिदिनु गर्छ कि डोजर लगाएर सबै मारिदियोस्, सबै मारिदियोस्। मेरो जस्तो पीडा सबै रोगका छन्, रातभरि सुते छैन आज, कोही पनि निन्द्रा छैन, भोक छैन। भात खाउँ भने त घाँटी बार गर्न मैले भात सात केही पनि नखाइकन यत्रो मनमा यत्रो ढिको आउँछ, कस्तो अशान्ति हुन्छ, जेहरू त्यही माया लाग्छ। मेन कुरो जाने कहाँ, कहाँ जाने हामी, मेरो घर छैन हाम्रो त।
अब के गर्नुहुन्छ त, कसरी अगाडि बढ्नुहुन्छ तपाईँहरू?
मैले त्यही हो, मेरो भनाइ भने त्यही हो सर, हामीलाई पहिला मारिदियोस्, त्यही हो। हामीलाई उहाँको देश रहेछ होइन, उहाँ मात्रै लामो आयु लिएर बाँचिरहोस्, हामी मर्न चाहन्छौँ, हामीलाई मारिदियोस्, हामीलाई डोजर लाएर मारिदियोस्, सबै सुकुम्बासीलाई बाटोमा पेलेर मारिदियोस्। उहाँको मनमा नि उहाँ जे गर्नुहुन्छ गर्नुभएको होस्, सबै थोक उहाँको रहेछ होइन। हामी मान्छे होइन, हामी नेपाली जनता होइन रहेछौँ होइन। अब अमेरिकाले उहाँ त्यो कहाँको हो, भुटानी शरणार्थीलाई लगेर बिचरा माया लागेर उहाँलाई राख्नु भएको छ अमेरिकाको डोनाल्ड ट्रम्पले होइन, अमेरिका सरकारले। हामी नेपालीलाई आज विस्थापित हाम्रो घरै भत्काएर हामी यस्तो विस्थापित यस्तो रोएर हिँड्नुपर्छ भने बाँच्नुको के साह्रो, किन बाँच्ने त, हामी भोलि नै मर्नुपर्छ, अहिले मर्न पाए आनन्दै। त्यो हाम्रो घर भत्काएको दृश्य मलाई हेर्नै मन छैन। मेरो भनाइ भने त्यही हो सर। मलाई एकदमै हामी सुकुम्बासी जनतालाई हामी सबैको पीडा एउटै हो, हामीलाई सबैलाई डोजर लाएर उहाँले मारिदिनु भएको होस् अनि उहाँको मनमा मानिहोस्, उहाँ बाँचिरहोस्, बाँचिरहोस्, हजारौँ वर्ष बाँचेर उहाँ नमर्ने जिन्दगी रहेछ। कति मर्छ हेर्नु न, घर उहाँहरूले जबरजस्ती घरको कति मर्छ, कति सुगर प्रेसरको रोगी छ। मलाई पनि सुगर प्रेसर छ, खान मन छैन, निन्द्रा छैन, के हो त आज घर नबस्ने यो हालत भएको छ, भोलि हाम्रो घरै भत्काइदियो भने हामी कस्तो हुन्छौँ होला होइन। कति मर्छ होला, कति बुढाखाडा लुला लङ्गडाहरू बालबच्चाहरू, त्यो एउटा मनै नभएको मान्छेलाई सबभन्दा राम्रो हामीलाई पेलेर मारिदियोस्। मेरो भनाइ भने त्यही हो। हामी मर्न चाहन्छौँ, हामी सुकुम्बासी सबैको व्यथा एउटै हो। हामी सुकुम्बासी जतिलाई डोजर लाएर मारिदियोस्, ऊ खुल्ला गरी हजारौँ वर्ष बाँचोस्, सायद मर्दै नमरोस्, ऊ अजम्बर लिएर बसोस्, हामीलाई मारिदियोस्। मेरो भनाइ भने त्यही हो सर। मलाई त एकदम मर्न मन छ त्यो हेर्नु, मलाई त्यो दृश्य हेर्नै मन छैन क्या। त्यो मेरो घर भत्काइदिएको मलाई हेर्नै मन छैन, सबैलाई हेर्न मन छैन, सबैको हाम्रो पीडा सुकुम्बासी पीडा भने त्यही हो, हामीलाई मर्न चाहन्छ।
जनतालाई चाहिँ छैन, जनताको चाहिँ घर बास छैन, बाटो मात्रै बनाउने, रोड मात्रै बनाउने, देश मात्रै सफा गरेर त जनता नभएपछि त काम छैन होला होइन। अब कति म भन्दा पनि अझै पनि हामी त बिहान बेलुका खान सक्छौँ होला, नाजुक चाहिँ जनता कतिजना हो अझै होला त होइन। कति बिमारी परिराखेको होला, बसिराखेको होला, खाने बास छैन होइन, कति चिन्ता होला। त्यही माथि बस्ने बास पनि भत्काइदिएपछि अनि के हुन्छ भन्नु न। त्यो ठाउँमा आफूलाई राखेर हेरोस् बालेनले भन्छु म चाहिँ, भन्न चाहन्छु।
अब 24 घन्टाभन्दा पनि कम समय छ बालेनले डोजर लगाउन। उहाँ ब्याक हुने सम्भावना त्यस्तो देखिँदैन, उहाँ त्यो मुडमा पनि हुनुहुन्न जस्तो लागिरहेछ।
त्यस्तो मुडमा नभयो भने त्यही तरिकाले चल्नु पर्यो नि त जनता पनि होइन। हामी पनि मर्नै चाहन्छौँ बरु, के छ त हामी बस्ने बास खाने गास छैन भने त्यो मरेर पनि हामीलाई के उनै
बीसौँ हजार प्रहरी, 20वटा डोजर लगाउने रे।
अब त्यो डोजर लाउने त्यसरी मार्ने नै हो भने त मारोस् न त, अब भन्न के सक्छौँ र हामीले होइन। हामी मर्न पनि तयार छौँ फेरि।
यहाँ केहीले फेरि सामान सारेको पनि देख्यौँ हामीले।
त्यो त अब त्यहाँ बस्नेहरू नाजुक स्थिति, अब कति दिमाग सबैको एउटै हुँदैन नि त, कति दिमाग होइन, अब कमजोरी दिमाग पनि होला, कोही बिमारी होला। अब त्यो बिमारी डोजर ल्याउँदै गर्दा आफू मर्न पऱ्यो चाहन्छ, अरूलाई मार्न चाहँदैनौँ नि त। ऊ जस्तै त्यो बालेन जस्तै बाँदरको दिमाग भएको त छैनौँ हामी होइन। अब कोही होला नि त आफ्नो आमा बाउ बिमारी होला के होला, त्यहाँ डोजर ल्याएर हान्दाखेरि आफू त मर्न चाहन्छ भने तिनीहरू मरेको आफ्नो आँखाले देख्न चाहँदैन नि त, त्यस्तो हो नि त।
ए भनेपछि यहाँबाट बसाइ सर्नेहरू के आकलन छ भने अन्त व्यवस्था भएकाहरू सर्दै हुनुहुन्छ, नभएकाहरू यहीँ बस्दै हुनुहुन्छ, त्यस्तो हो र?
होइन, त्यस्तो व्यवस्था भएको होइन, छँदै छैन, व्यवस्थै गरेको छैन।
ए उहाँ सर्ने
के कोहीलाई उसले छानेर त्यस्तो व्यवस्था गरेको हो भने ल्याओस् न त नजिक होइन। त्यस्तो हुँदै होइन। यो दुख बिमारी हुनेहरू, रोगी बिमारीहरू चाहिँ कोठा सरेको होला सायद भन्छु है म, त्यस्तो हो होइन।
हजुर।
बालेनले के जनता होइन यो देशको भन्न पर्यो होइन। बालेन सरकार आएर सुकुम्बासी उठाएर ऊ ठुलो मान्छे बन्ने त होइन नि त, होइन र? के बालेनले सुकुम्बासीलाई जुन नेता आयो नि सुकुम्बासी उठाएर ठुलो पदमा जाने हो त? अरू धनीमनीको मात्रै बालेन मन्त्री हो, गरिबको चाहिँ होइन, गरिबले भोट हालेको होइन हो। म चाहिँ त्यो भन्न चाहन्छु होइन।
भनेपछि इट्टाको जवाब पत्थरले एउटा त्यो छ नि भनाइ, त्यसरी नै जवाब दिने तयार हुन्।
त्यो ठाउँमा जुनसुकै उसको आमा बाउ सोहनी छोराछोरी बिमारी होस् होइन, त्यो ठाउँमा उसलाई चाहिँ अरूले आएर हान्ने, उसको घर भत्काइदियो भने त्यो कस्तो, त्यसले चाहिँ के सोच्छ, त्यसको दिमागमा चाहिँ के छ होइन? हामी पढे लेखेको पनि छैनौँ, हामी काम गरेर भारी बोकेर खाने मान्छे हो, हामी बोल्न पनि जान्दैनौँ है। फेरि हाम्रो सोचाइमा चाहिँ उसले पनि आफ्नो आमा बाउ त्यस्तो हालतमा, आफ्नो सहनी छोराछोरी होइन, त्यस्तो हालतमा उसलाई त्यसो भयो भने उसले चाहिँ के सोच्छ होला त, के गर्छ होला त? मन्त्री आफू घुम्ने टेबलमा बसेर मात्रै शान्ति होला त? हुँदैन नि। त्यो छोराछोरीको पीडा त आफूलाई हुन्छ होला होइन।
तर उहाँहरूको कुरा चाहिँ अब केही महिनापछि बाढी आउँछ, तपाईँहरूलाई अझ बढी जोखिम हुनसक्छ, त्यसैले सुरक्षित स्थानमा लगेर सारौँ भनेर तपाईँहरूको बारेमा सोचेर पो हो कि?
सोचेर हो भने त पहिला हामीलाई व्यवस्थापन गर्न पर्यो नि त, पर्दैन त? एक्कासी एउटा चराले त, एउटा कुकुरले त आफ्नो छोराछोरीलाई बास राखेको हुन्छ होइन, खानेकुरा छैन भने खोजेर ल्याएर दिएको हुन्छ। बालेन त त्यस्तो हो नि त हामी जनताको लागि त, हो क्या भन्नु त?
मत भोट हाल्नुभयो घन्टीलाई?
हालेको घन्टीलाई जिताएको हामीले हो होइन, हामी भोट हालेर उसलाई जिताएको।
ए अँ।
एउटा कुकुरले त आफ्नो छोराछोरी भनेर त्यो दिमाग छैन नि त त्यसको त होइन, मन त छ नि कुकुरको पनि। त्यति सोच्छ भने बालेनले हामीलाई किन नसोचेको? हामी कुकुर हो त होइन? बालेन कुकुर हो त?
उहाँहरूको कुरा त उहाँहरू त के छ भने जहाँबाट आउनु भएको जुन पुर्ख्यौली गाउँ छ त्यहीँ नै जानुहोस् तपाईँहरू भन्ने पनि कुराहरू गरिरहनु भएको छ।
हो हो, त्यस्तो पुर्ख्यौली हाम्रो सम्पत्ति भयो, त्यस्तो गनाउने ठाउँ को बस्छ भन्नु त होइन?
त्यसो भए बालेन पनि त जाओस् न, उतै थापाहरू किन यहाँ त्यो पनि
भन्नु त हो कि होइन? बालेन सुन्नु होइन, बालेनले छ नि हाम्रो व्यवस्थापन, हाम्रो जग्गा जमिन भएदेखि हामीलाई गनाउने ठाउँमा बस्न मन छैन।
सीमा अतिक्रमण गर्दाखेरि
तपाईँलाई मन छ च्यातिएको लुगा लाएर हिँड्ने? तपाईँ नयाँ किन्न सक्नुहुन्छ, च्यातिएको लुगा लाएर हिँड्नुहुन्छ तपाईँ? कसैलाई देखाउन चाहनुहुन्छ आफ्नो लुगा?
यहीको
चाहनुहुन्न नि।
अब सीमा अतिक्रमण गरेछ दसौँ हजार, यहाँतिर उसको ध्यान छैन, यहाँको गरिब दुखीसँग चाहिँ उसको ध्यान। अब यसरी दिनरात लखेट्नु पर्ने, उसले दिनरात डोजर आतङ्क मचाउनु पर्ने। हामी पनि यो देशको नागरिक हो के? धनी पूर्जा कोसँग थियो पहिलादेखि? सबै पछि भएको हो। पहिला सबैकोसँग धनी पूर्जा थियो, थिएन नि, पछि आएको नि त धनी पूर्जा त यो। तैपनि हामीले धनी पूर्जा लाल पूर्जा मागेको होइन, यहाँ हामीले शान्ति साथ बस्नु थियो, यति मागेको हो हामीले बालेनलाई।
जस्तै जुन निर्णय गरेको छ नि अब आइतबारसम्म तपाईँहरू खाली गर्नु भनेर, तपाईँहरू गर्नुहुन्छ कि?
होइन, पहिला व्यवस्थापन गरोस् न अनि खाली गर्ने हो, पहिला व्यवस्थापन गरोस् न अनि खाली गर्ने हो।
व्यवस्थापन भनेर उनीहरूले होटलमा राख्ने, अपार्टमेन्ट राख्ने भनिरहेछन्।
होटेलमा राखेर व्यवस्थापन हुन्छ? यत्रो जाने सुकुम्बासी यहाँनिर समथिङ होला तपाईँको 5-6 लाख, 5-6 लाख आँट्ने सुकुम्बासी होटेलमा छ?
त्यसमा केही
छैन, यो होइन, हुँदैन। यो सब भ्रम कुरो हो।
समयसम्म राखेर आइडेन्टिफाई गर्ने होला कि सरकारले?
यो सब मिडियाले छोडेको भ्रम कुरो हो। यो हामी मान्दैन त्यस्तो।
5-6 लाख छ यहाँ मात्रै, 5-6 लाख छ यहाँ मात्रै, कुरा बुझिएन।
त्यति हो मेरो भनाइ, त्यति हो, त्यति हो।
पाउँदैन, हामी मर्न पनि तयारी छौँ
भनेपछि खाने बस्ने ठाउँको व्यवस्था गऱ्यो भने तपाईँहरू जान तयार हो?
र तयारी हुनै पर्यो, नत्र त जाने थिएनौँ। हामीलाई यहीँबाटै राम्रो आनन्द थियो, अलिकति दुःख पीडा त जसलाई पनि भइरहेछ।
हजुर।
र किन अहिले एक्कासी हाम्रो सूचना प्रत्येक नगर्दा र सुकुम्बासी बस्ती हटाउने जबरजस्ती डोजर लाएर पनि देखेको छ, हेरिसक्यो। र त्यस्तो गर्नु भएन। यति बालेन प्रधानमन्त्री भएपछि कुनैले पनि यो व्यवस्था गरेको छैन। त्यसैलाई भोट हाल्नु, त्यसैलाई भोटले जिताउनु र यही जनताले दिएर जिताएर यही जनताको बिचल्ली आज कहाँ जाने कहाँ बस्ने? हाम्रो घर जग्गा जमिन पनि छैन। यसैमा हामीले निर्वाह लियौँ, 45-46 वर्ष भइसक्यो, काहीँ पनि जग्गा जमिन छैन, बस्ने ठाउँ छैन।
हजुरको चाहिँ काहीँ पनि छैन जग्गा जमिन है? हजुर।
यही सडक बिगामा यो रोड छेउमा हामीले छाप्रा पाल हालेर काठको घेरा बनाएर बसेका छौँ।
होइन
खान पनि राम्रो सब पाएको छैनौँ,
हजुर, कतिजनाको त यहाँ जो बस्नु भएको छ उहाँहरूको घर जग्गा अरू ठाउँमा छ भन्ने आरोप पनि छ नि, के हो यो खासमा?
छैन कुनै ठाउँमा घर जग्गा हाम्रो कुनै नक्सामा छैन।
हजुर
हेरोस् बुझोस् अनि व्यवस्थापन गरोस् सुकुम्बासी सङ्घको, अनि मात्रै उसले उठाउन प्रयास गरे पनि हामी उठेर जान्छौँ, बस्ने ठाउँ चाहियो।
हजुर
र बिचल्ली बालबच्चा पनि छन्, कहाँ लगेर राख्ने र के खाने हामी, कुन ठाउँ बस्ने, हाम्रो कुनै ठाउँमा जग्गा जमिन छैन।
हजुर। कतिजनाको परिवार हुनुहुन्छ तपाईँ?
जम्मा 9 जनाको परिवार छ हजुर।
9 जना हुनुहुन्छ। हजुर। हस् हस्, धन्यवाद।
र यसको व्यथा यो बिमार जस्तो भएर यसले धाक मात्रै दिने र तुरुन्तै डोजर लाएर परीक्षण भइसकेको छ, जबरजस्ती लगाएको पनि हेरिसकेको छ। र त्यस्तो नहोस्, त्यति उठाउँछ भने कुनै ठाउँको व्यवस्था गरोस् सुकुम्बासी सङ्घलाई, अनि उठाउन पाउँछ। व्यवस्था नगरिकन जबरजस्ती डोजर पनि हानिरहेछ,
पहिले पनि तपाईँहरू बस्नलाई, तपाईँहरूलाई बस्नको लागि अपार्टमेन्टै बनाएको भन्ने थियो नि, तपाईँहरू हेर्नु भएको छ त्यहाँ गएर?
हेरेको छैन सर।
हजुर।
कुनै व्यवस्था छ भन्छ, बनाएको छ, म सार्छु भन्छ, लजमा लाने पनि भन्ने कुरो आएको छ, तर त्यसले भत्काइसकेपछि कहीँ पनि लाँदैन।
तपाईँहरू नै जान खोज्नु भएन भन्ने कुराहरू छ नि।
हामी जाँदैन। कुनै व्यवस्थापन खाने लाउने बस्ने सुत्नेको व्यवस्था गरोस्, उठाओस् सुकुम्बासी। त्यति नगरिकन उठाउन पाउँदैन, हामी मर्न तयारी छौँ।
सरकारले चाहिँ तपाईँहरूलाई भनौँ न यो बाढीबाट भनौँ न छुटकारा दिनलाई चाहिँ लजमा लैजाने अथवा सुरक्षित स्थानमा लैजाने भनेर लैजान खोज्दै हुनुहुन्छ। तपाईँहरू चाहिँ सुरक्षित स्थानमा किन जान खोज्नुहुन्न?
हामी जान त जान्छौँ, यहाँबाट उठाएपछि हामीलाई बस्ने खानेको व्यवस्थित हुनु पर्यो। हामी एकजना मात्रै छैन, बालबच्चा पनि छन्, बुढापाका मान्छेहरू पनि छन् र यसको सुरक्षित कायम गरेर मात्रै अनि सुकुम्बासी उठाओस्।
भनेपछि तपाईँहरूलाई चाहिँ चाहिने बास मात्रै हो कि लाल पूर्जा हो?
हामीलाई लाल पूर्जा पनि दिए चाहिन्छ, किन हाम्रो कुनै ठाउँमा शनिसर्पण छैन। एउटा बाटोमा बसेर बाटैमा माग्ने खाने, जेला लेबर काम गर्ने त्यस्तो तरिकाले हाम्रो जान परिवार पालिरहेको छ। हेर्नुहोस्, र भनेदेखि उसले बिना कालमै आतुरी आतुरी हतार गरी डोजर लगाएको पनि देखिएको छ। र त्यसरी होइन, कुनै सुकुम्बासी सङ्घको बस्ने व्यवस्था खाने व्यवस्था गरोस्, उठाओस्, त्यसलाई ठाउँको खाँचो रहेछ। यही नेपालको यही जमिनमा जन्मिएको हाम्रो जग्गा जमिन छैन र यो पृथ्वीमा छ भनेदेखि हामी टेक्न किन नपाउने? यो उसले गर्नु सक्नु पर्यो ग्यारेन्टी बालेनले, अनि उठाओस् व्यवस्थित ढङ्गले हामी तरी सरी जान्छौँ।
मिल्दैन। भनेका आज राष्ट्रिय आयोगको तलमा सुकुम्बासीलाई उठिवास लगाउनु भएको छ। यो नेपाली जनताले कदापि मान्ने हुने छैन। यदि त्यस्तो हो भने बालेन शाह पनि दोस्रो व्यक्ति हुनुहुन्छ, भाग्न बाध्य हुनेछ। चल्दैन। डोजर अघि नै भने मैले, अघि नै भने नि, गरिबलाई उठीबास लाउने होइन क्या, गरिबलाई घर दिने हो, जग्गा दिने हो, सुकुम्बासीलाई उठीबास लाउने हो त होइन नि। त्यही विषयमा बोल्दै थिएँ। यहाँ सुकुम्बासी केही युवाहरूले भित्र बुझ्नु भएन, बुझ्नुहोस् तपाईँहरूको निम्ति मङ्गल सिंह ज्यान दिन तयार छु, ज्यान दिन तयार छु, बुझ्नुहोस् क्या होइन। अन्याय अत्याचारको विरुद्धमा आजीवन लडेर आएको हो, अझै आजीवन लड्न तयार छु। तर
डोजरको अगाडि छाती थाप्छु भन्ने मान्छे घन्टी पार्टीको राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने कहाँ छ हो? आउने यार, यहाँ हामी आइसक्यौँ क्या होइन? जनताले हामीलाई भोट दिने, तर हामी आउँछौँ। तर म अहिले कुनै पार्टीको नेता भएर आएको छैन। म सुकुम्बासी, म जस्तै मेरो बुवा आमाहरू यहाँ आज रुएर बसिरहेको छ, उसको न्यायको निम्ति बोल्न आएको हुँ। त्यसैले हेर्नुहोस्, सत्यलाई बताउनुपर्छ। कहिलेकाहीँ मलाई होइन अचम्म लाग्छ, यो समाज देख्ने अचम्म लाग्छ। जुन सरकार आए पनि उही तपाईँको ती चोर, उही फटा, उही लुटेरा, उही सुकुम्बासी
सुकुम्बासीमाथि दमन गर्ने
हो। त्यसैले सूत्र यहाँ डोजर आयो भने यो यहाँ सुकुम्बासी आयो भने बालेन्द्र शाह एक दिन राखेर हुन्छ, दुई दिन राखेर हुन्छ, वर्षौँ वर्ष गर्दै उहाँले। त्यसैले बुझ्नुपर्छ। अहिले चाहिँ मेरो अनुरोध छ बालेन्द्र शाहज्यू, सुध्रिनुहोस् प्लिज, सुकुम्बासीलाई जग्गा दिनुहोस्, नागरिकता दिनुहोस्, बल्ल पो हटाउनुहोस् न यार, हटाउनुहोस् न। हामीले साथ दिन्छौँ, हामीले दिन्छौँ नि, तर नहुने कुरा गऱ्यो भने त्यो हुन सक्दैन।
पुराना दलले भोट ब्याङ्क बनाए भन्ने आरोप छ क्या? पुराना दलले भोट ब्याङ्क बनाए
यही सुकुम्बासीको मान्छेहरूले पनि घन्टीमा भोट हालेको छ, यही सुकुम्बासीको मान्छेहरूले पनि घन्टीमा भोट हालेको थियो। किनकि हो
आजसम्म त राजसभा थिएन, आजसम्म पुरानै दलको हाली मुहाली थियो, उनीहरूले भोट ब्याङ्क बनाए। अहिले चाहिँ राजसभाले उठीबास लाउन खोज्दा विरोध गर्ने भन्ने कुरा आउँछ क्या तपाईँहरूलाई।
होइन, भोट ब्याङ्क र यो ब्याङ्क भन्ने भएन क्या। को सुकुम्बासी हो को होइन, को यथार्थ सुकुम्बासी छानबिन गर। यदि हुकुमबासी हो भने त्यसलाई पनि त्यो गर, तर सुकुम्बासी हो भने न्याय देऊ न। भत्त न पत्त बिचरा उसको जग्गा छैन, घर छैन, केही छैन, उसलाई उठीबार लाएर मिल्छ? मिल्दैन नि। त्यो अमानवीय हरकत हो, त्यो कुनै पनि मानवले हेरेर बस्न सक्दैन। म चाहिँ हेरेर बस्दिनँ।
यो प्रकरणमा पुराना दलहरूको कतिको दोष मान्नुहुन्छ तपाईँ?
पुरानो नयाँ छोडिदिनुहोस् न भनेको, अहिलेको सरकारले त्यो गर्नु, त्यो कार्य गर्नु गलत छ क्या।
व्यवस्था गर्छु भनेको छ के?
भत्त न पत्त आउने, डोजर लाउने, घरबार भत्काइदिने, कहिले गर्ने व्यवस्था? पहिला व्यवस्था गर्ने, पहिला व्यवस्था गर्ने, बल्ल भत्काउने क्या? भत्काउ, भत्काउनु नि पर्दैन।
15,000 प्रहरी परिचालन गरेर भत्किने भइसक्यो अब।
अरे यार तपाईँ यार अलिक बुझ्नुहोस् न भनेको यार, यो देशमा 1 लाख 2 लाख सेना र प्रहरी त निरीह भएको देश हो यो, तर 15,000 भन्नुहुन्छ फेरि यार, यस्तो यो के प्रश्न गरेको है?
15,000।
लौकेर धन्यवाद मात्र भयो।